र आज तपाईँहरू यहाँ एसपी साहबकोमा के को निम्ति आउनुभएको थियो?
आज हामी त्यो हिजो जुन माने कोर्टमा अक्युजलाई फरवर्ड गर्यो, यो घटना 3-4 तारिकको रहेछ र त्यसमा एउटा दुःख लाग्दो अब एकजना नाबालिकालाई है, माइनर अब गर्ल स्टुडेन्ट, त्यसमा पनि उहाँ बिचरा स्पेसल क्याटेगोरीमा पर्नु हुँदो रहेछ। उहाँमाथि जुन किसिमको एउटा दुष्कर्म भयो, त्यो एकदमै हिनियस क्राइम हो, त्यो जघन्य अपराध हो। हुन त अब त्यसमा अक्युजलाई अलरेडी पुलिसले पक्रिसक्यो र हाम्रो चाहिँ आज एसपीलाई त्यही थियो, अब यो त पोक्सोमा पर्छ, यो एउटा स्पेसल कोर्टमै ट्रायल हुन्छ र यो यसमा पनिसमेन्ट पनि एक्जाम्पलरी नै हुन्छ र पक्रिसक्यो। तर अब कुरो चाहिँ के हो भने यसमा चाहिँ यो ओपन एन्ड सर्ट केस टाइपको हामीले देख्यौँ र एसपी साहबलाई हामीले त्यही भन्यो, यो अब इन्भेस्टिगेसन त उहाँहरूले गर्छ नै, तर इन्भेस्टिगेसन चाहिँ एकदम चाँडोभन्दा चाँडो र जति सक्दो छिटोभन्दा छिटो यो ट्रायलको लागि आउनुपर्छ कोर्टमा र भिक्टिमको फ्यामिलीले चाहिँ इमिडिएटली उहाँहरूले एउटा विदिन सर्ट पिरियडमा चाहिँ जस्टिस पाएको हुनुपर्छ भनेर चाहिँ हामीले त्यो एउटा विषय लिएर उहाँलाई लेखेर पनि दिएका छौँ। त्यसले गर्दाखेरि एसपी साहबसित धेरै लामो बात भयो यो विषय लिएर। अनि हामी देख्दैछौँ आज पनि कोर्टमा धेरै सङ्घ संस्थाहरू, प्यारेन्ट्स बडी, टिचर्स यो केस अब दार्जिलिङमै भएको हो र दार्जिलिङ कोर्टमा स्पेसल कोर्ट छ, एडिसनल सेकेन्ड कोर्टले गर्छ यसको प्रोसिक्युसन। बारका साथीहरूलाई पनि हामी भन्दैछौँ है, कसैले यो केसलाई अहिले दार्जिलिङबाट कसै गएर पनि लिने छैन र जति सक्दो चाँडोभन्दा चाँडो नानीले र नानीको परिवारले चाहिँ न्याय पाउनुपर्छ।
अनि एसपी साहबलाई चाहिँ तपाईँहरूलाई कस्तो यसमा उयो गर्नुभयो रेस्पोन्स?
उहाँले त्यही भन्दैछ, अब यो केस फर्दर इन्भेस्टिगेसन पनि जाँदैछ र त विटनेसेसहरू पनि छ, नानीहरू नै है। अनि त्यसले गर्दा हुन त अब पोक्सोमा विटनेस हुनैपर्छ भन्ने पनि छैन। उहाँले भन्दा चाहिँ म एकदम आइओलाई कडा इन्स्ट्रक्सन दिएर जति सक्दो छिटोमा छिटो यसलाई चार्जसिट फाइल गर्ने म आदेश दिन्छु भनेर उहाँले हामीलाई आश्वासन दिएको छ। र आज प्रेस पनि एकदमै कम्ती हामीले सबैलाई बोलाएको थियौँ, उहाँहरू गान्तोकमा जानुभएको रहेछ र फेरि पनि हामी मौका आवश्यक पऱ्यो भने हामी फेरि प्रेस कन्फरेन्स पनि गर्नेछौँ। Thank you.
हुन्छ, धन्यवाद।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
के तपाई जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएस द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।